ग्रिन टेबल भन्ने कन्सेप्ट केही दिन अगाडि मैले बनाएको, त्यसपछि त्यहाँबाट सुरु गरेको। तेजस्वी, अरू मान्छे सबै साथीलाई धेरै धन्यवाद, यसको संयोजन गरिदिनु भएको छ। सोच्ने कुरा सजिलो हुन्छ, व्यवहार निकाल्न गाह्रो हुन्छ। त्यसैले म यसको प्रमुख अतिथि त हुँदै होइन, कि आयोजक हो कि श्रोता हो। हामीले पहिलो श्रृङ्खलामा सीमामा भएको जुन अहिलेको पछिल्लो निर्णय छ सरकारको कि 100 रुपियाँभन्दा बढीमा भन्सार लगाउने, त्यसले सीमामा बस्ने खास गरी तल्लो वर्गको इकोनोमिक हिसाबले तल भएको मानिस नागरिकहरूलाई कस्तो प्रभाव परेको छ भनेर छलफल गऱ्यौँ र आज यो विषयमा छलफल गऱ्यौँ। यसको आइडिया भनेकै अलि सुसूचित हुनुपर्छ बहसहरू, तथ्य तथ्याङ्कमा आधारित, प्रमाणहरूमा आधारित, भोगाइहरूमा आधारित। र हामीले के कुरा इन्करेज गरिरहेका छौँ भने बढीभन्दा बढी हाम्रो सांसद साथीहरू यहाँ श्रोताको रूपमा आइदिनुहोस् भनेर। म यहाँ हाम्रो सुचेतनजी हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, पछाडि हाम्रो मान्य रेखाजी हुनुहुन्छ, योभन्दा अगाडिका हाम्रो मान्यजीहरू हुनुहुन्छ। म सबैलाई एकदम आभार प्रकट गर्छु र अरू पनि साथीहरूलाई इन्करेज गरिरहेका छौँ। यहाँ जसले आफै भोगिराख्नु भएको छ उहाँहरूको मुखबाटै ती कुराहरू सुन्दै गर्दाखेरि भोलि गएर संसदमा अरू ठाउँहरूमा सार्वजनिक वृत्तमा यी विषयहरूलाई उठाउने कुराको लागि अझ बढी आधार हुन्छ बहसहरूमा आफू भाग लिँदै गर्दा भन्ने यसको हाम्रो आइडिया त्यही नै हो। तपाईँहरू आइदिनु भयो चाहिँ सबै साथीलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँको अघि नै राजुजीले राख्नु कुरालाई मैले सार्वजनिक ठाउँमा पनि भनिरहेको छु कि 2047 साल पछाडि यत्रो लामो समय लाग्नु र खास गरिकन यो 2072को कन्स्टिट्युसन पछाडि पनि जुन स्पिडमा हामीले काम गर्नुपर्ने हो त्यो हामीले गर्न नसकेकै हो। म 2070 सालमा संसदको एउटा समितिको सभापति थिएँ जसले कृषि मन्त्रालय पनि हेर्थ्यो, भूमि पनि हेर्थ्यो। र हामीले पहिलोपटक चाहिँ सामान्यतया नीतिहरू चाहिँ मन्त्रालयले बनाउँछ, तर त्यो नीति हामीले पार्लियामेन्टमा तानेर पार्लियामेन्टमा ल्याएर त्यसमा एकदमै मेहनत गरेर काम गऱ्यौँ। र पछाडि संविधानको अघि नै देखाउँदै गर्दाखेरि जुन केशव सरले देखाउनु भयो त्यो जुन लेखिएको छ भूमिहीन दलितलाई अधिकार हुन्छ भनेर, म त्यसको संयोजक हो। त्यसैले त्यसको एउटा एउटा बहस मलाई याद छ। यसपालिको कन्स्टिट्युसनमा के हामीले कहिलेकाहीँ बिर्सिन्छौँ, मिडियाको साथीहरू पनि हुनुहुन्छ भने जस्तो हिजो संवैधानिक परिषदले एउटा निर्णय गर्यो, संविधानको धारामा यस्तो यस्तो लेखिएको छ भनेर भनिन्छ, तर संविधान सभाले बनाएको संविधानको चाहिँ प्रत्येक जुन धारा लेखिएको छ त्यो धाराको पछाडिपट्टि एउटा अवधारणा छ। त्यो बेलामा संविधान लेख्ने मान्छेले त्यस्तो किन लेखे होला भनेर त्यसको पछाडिको आइडिया त्यहाँ छ। त्यसलाई हामी फ्रेमर्स भ्यू भन्छौँ, लेख्ने मान्छेहरूको त्यो बेलाको आइडिया। जस्तो हिजोको संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी नचल्नु हुँदैन शब्दै छ त्यहाँ। सरकारको प्रमुखले जबरजस्ती गर्ने भएकोले उसको नियन्त्रण गर्नको लागि यस्तो संवैधानिक परिषद बनाइएको छ भनेर लेखिएको छ। त्यसको कम्प्लिटली त्यसको धजी उडाइयो। त्यस्तै यो भूमिहीन दलितको किन लेखिएको थियो? किनकि हिस्टोरिकली स्ट्रक्चरली हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ नेपालमा सबैभन्दा बढी सुकुम्बासीको सबैभन्दा बढी चाहिँ कहाँ छ त भन्दा दलित समुदायमा छ, यसरी आउँछ। त्यस कारणले गर्दा भूमिहीन दलितै लेख्नुपर्छ यहाँ, अथवा दलितको अधिकारमा लेख्नुपर्छ लेखिएको हो। हाम्रो संविधान त्यो समितिको पनि संयोजक हो म। दक्षिण अफ्रिकाको संविधानमा मात्र त्योभन्दा पहिला आवासको हक मौलिक हकको रूपमा लेख्ने चलन थिएन, खास गरी एजुकेसनको थियो, स्वास्थ्यको थियो, थिएन। तर साउथ अफ्रिकाको कन्स्टिट्युसन पछाडि हामीले चाहिँ आवासको हक हुनुपर्छ है भनिकन लेखेको, त्यसैले यत्तिकै आएको होइन। र पछि प्रकाश मानसिंह हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, सहरी विकास मन्त्री, त्यो आवासको हकको होइन, उहाँ हुँदाखेरि होइन, पछि ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दाखेरि आवासको हकको कार्यान्वयन गर्न आएको कानुनमा त्यहाँ मैले एउटा संशोधन राखेको छु, जुन संशोधन पछि कानुनको अङ्ग बनेको छ, जसमा जो कसैको पनि आवासबाट उसलाई वञ्चित गर्दा गर्दा जुन अघि नै पनि आएको छ त्यसको कानुनको अंशमा अझै हामीले स्पष्टसँग त्यसलाई हामीले खुलाएका छौँ। उसलाई वैकल्पिक व्यवस्था नगरिकन गर्न पाइँदै पाइँदैन। यो सबै कुराहरू यो लामो समय श्रृङ्खलामा काम गर्दै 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 आइसके पछाडि अस्ति योभन्दा अघिल्लो जुन भाद्रभन्दा अगाडिको पछिल्लो सरकार हो, त्यो पछिल्लो सरकारले 5-6 वटा अध्यादेश ल्याउने काम गर्दै गर्दा भूमि सम्बन्धी ऐनको संशोधन पनि एउटा विषय थियो। त्यो टिमको एक प्रकारले केशव सर यहाँ हुनुहुन्छ, त्यो टिमको एक प्रकारले लिड भएर मैले काम गरेको हो। र त्यसमा अलिकति हाम्रो बिचमा विमतिहरू भए काम गर्ने साथीहरूको बिचमा, र त्यसपछि हामीले बिचमा त्यो काम छोड्यौँ, राष्ट्रपति कहाँ गएर त्यो अड्क्यो पनि। र यहाँ मान्य कुसुम थापा हुनुहुन्छ, उहाँ समितिको सभापति हुनुहुन्थ्यो र पछि उहाँकोमा त्यो कानुन गयो र उहाँहरूले पार्लियामेन्टमा काम गर्नुभएको मलाई अहिले पनि याद छ। काङ्ग्रेसको संसदीय दलको कार्यालयमा रासोपाको सांसदहरू त्यहाँ आउनुभएको छ, माओवादीको सांसदहरू आउनुभएको छ, एमालेको सांसदहरू आउनुभएको छ।
अघि नै तपाईँले भन्नुभएको जस्तो यत्रो लामो समयसम्म यो जहिले पनि छिटपुट छिटपुट कामहरू भयो, त्यस कारणले गर्दा अब यो विषयलाई टुङ्ग्याउने गरिकन गर्नुपर्छ भनेर त्यसमा व्यापक रूपमा छलफल भयो। कति कुरा आफ्नो जोडकोणहरू थिए, खास गरी अव्यवस्थित बसोबासको सन्दर्भमा राजस्व कति लिने, कसरी गर्ने, फर्मुला के हुने भन्ने बारेमा लगायतमा हाम्रो आफ्नो जोडकोणहरू थिए, तर त्यसलाई हामीले टुङ्ग्याएको र अलमोस्ट 95% त उहाँहरूले चाहिँ यसलाई रिराइट गरेको। र अहिले पनि याद छ मलाई, सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको घरमा उहाँ बोलाइनु भएको थियो, म बोलाइएको थिएँ, विश्वप्रकाश शर्मा हामी बोलाइएका थियौँ। हामी हाम्रै आफ्नो पार्टी सभापतिसँग लडेर हामी यो कुरा मान्दैनौँ भनेर उहाँको घरबाट हामी मान्दैनौँ भनेर निस्केर हिँडेको। हामी यसको लामो श्रृङ्खला छ, लड्दै जुट्दै भिड्दै गरिकन हामीले एउटा ठाउँसम्म पुर्यायौँ। र खास गरिकन मधेस केन्द्रित दलहरूको केही कुराहरूमा यो अव्यवस्थित बसोबासीको सन्दर्भमा वन क्षेत्रको फडानी अझै होला कि भन्ने चिन्ता थियो, उहाँहरूको कन्सर्नलाई पनि सम्बोधन गर्ने कुराहरूमा पनि कानुनमा हामीले थप केही व्यवस्था गऱ्यौँ र प्रतिनिधि सभाबाट फाइनल्ली त्यो पारित भयो र राष्ट्रसभामा आयो। मैले यो ब्याकग्राउन्ड किन राखेको भने अहिलेको यो सरकारलाई यति धेरै सजिलो थियो, किनकि उहाँहरूले अहिले धमाधम अध्यादेश ल्याउनु भएको छ, त्यो प्रतिनिधि सभाबाट पारित भइसकेको थियो। कुनै दलले पनि अहिले भएको काङ्ग्रेस, एमाले, माओवादी कुनै दलले पनि हामी यसमा यो मान्दैनौँ त्यो मान्दैनौँ भन्नु मिल्दैन थियो, आफैले पारित गरेको कुरा थियो। उहाँहरूसँग भएको अझ नयाँ कुराहरू, अझै प्रोग्रेसिभ कुराहरू के थियो, हामीले पनि सोच्नु नसकेको कुराहरू के थियो भने त्यसमा उहाँले थपेर यत्रो धमाधम अध्यादेश बनाएको बेलामा ल्याएर मजाले यो कानुन जसमा हामीले जस्तो समयकै हिसाबले पनि जुन कुरा हामीले चाहिँ 2 महिनामा, 3 महिनामा, 4 महिनामा गर्ने भन्ने कुरालाई होइन म एकदम छोटो समयमा गर्छु भनेर भन्ने सुविधा समेत उहाँहरूलाई थियो। तर यो कुरा किन गर्नु भएन? तपाईँले भनेको कुरासँग एग्री गर्छु। अगाडिको 10, 12, 15 वर्ष जुन गतिमा काम हुनुपर्थ्यो यो पेचिलो विषय भएर पनि हो। फेरि यो रातारात फेरि एकै दिन बसेर पनि हुँदैन, यसमा धेरै कुरा जोडिएको छ, त्यसले पनि थोरै समय लियो, कति हाम्रो पनि कमजोरीहरू भए। है, म भोटवाला कुरा पनि गर्दिनँ, त्यो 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 यहाँ त्यो नागरिक हो, नागरिक हो, मतदाता हो, त्यो कसैको मतदाता कसैको हुँदैन। हेर्नुहोस्, कसैले कसैको जिम्मा पनि लिनु हुँदैन। यो पटक मलाई मत हालेको छ, अर्को पटक अर्कोलाई हाल्छ, they are free to choose है, उहाँहरूले आफ्नो अधिकारको कुराहरू भयो, त्यो पनि होइन कुरा। कुरा हाम्रो संविधानको कुरा हो, हाम्रो मानवताको कुरा हो, यो भनेको मानवाधिकारको कुरा हो, हाम्रो कानुनको कुरा हो, हाम्रो कर्तव्यको कुरा हो। यी विषयहरूको सन्दर्भमा लामो समय लागेर यति कानुन बनिसकेपछि यो गभर्मेन्टसँग यति सजिलो सुविधा, तर किन गर्नु भएन? मेरोसँग दुईवटा तर्क छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, व्याक द डग भनेर भन्छ। त्यो कुनै पनि ठाउँहरूमा जब कुनै सरकारको बारेमा कुनै एउटा स्क्यान्डल आउँछ वा कुनै एउटा अलिकति आफूले सोचेको भन्दा अलिक फरक खालको घटना आउँछ, त्यसपछि अर्को एउटा ठुलो घटना घटाइदिने, जसले गर्दा सबको ध्यान दिनु। याद गर्नुहोस् है, जब सरकारमा बसेको प्रधानमन्त्री लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो र व्यापक रूपमा प्रश्न उठ्यो, तपाईँहरूसँग यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न उठ्यो, त्यसपछि अनेकन खालको जवाबहरू आइरहेका थिए। त्यही बेलामा गृहमन्त्रीजीको एउटा कनेक्सनको कुरा बाहिर आयो र गृहमन्त्रीजीले राजीनामा दिने अवस्था आयो र एकैचोटि व्यापक रूपमा यसको बारेमा जताततै त्यति सामाजिक सञ्जाल याद गर्नुहोस् है, त्यो बेलाको जताततै यो प्रश्न उठेको थियो। हामीले अमेरिकामा क्लिन्टनको राष्ट्रपति हुँदै गर्दाखेरि एकजना चाहिँ महिलासँगको एउटा सम्बन्धको विषय लिएर ठुलो हङ्गामा भयो। त्यो बेलामा चाहिँ एकैपटक क्लिन्टनको प्रशासनले त्यो मलाई लाग्छ अफगानिस्तानमा जस्तो लाग्छ क्रुज मिसाइल त्यत्तिकै गएर हानिदिएको थियो। किनभने त्यो क्रुज मिसाइल हानिसकेपछि संसारभरिको न्युजहरू त मिसाइल हानेतिर गयो नि। त्यस्तै त्यहाँ मिसाइल हानेको जस्तो एकैपटक बिहान उठ्दै गर्दाखेरि ल यहाँ डोजर चलाउने भनेपछि आज सिङ्गो देश कुन विषयमा गफ गरिरहेको छ भने यो विषयमा गफ गरिरहेको, छलफल गरिरहेको छ, गयो त्यो विषय हरायो। त्यसैले यो चाहिँ नेपालको मिडिया, राजनीतिक विमर्श, सार्वजनिक विमर्श सबैतिर त्यो डिस्ट्र्याक्सन विषय एउटा विषय उठिसके पछाडि त्यो डिस्ट्र्याक्सनमा सबैले कसलाई रोज्छ भन्दा सबभन्दा कमजोरलाई रोज्छ, जहाँ चाहिँ प्रतिवाद कम हुन्छ भन्ने हुन्छ। यो पटक चाहिँ यहाँ प्रतिरोध कम हुन्छ, प्रतिवाद कम हुन्छ भन्ने भयो। त्यसैले चाहिँ ती कमजोर बस्तीहरूमा त्यो भने कमजोर कुन अर्थमा भन्न खोजेको भने जो आफै अप्ठ्यारोमा थियो, यो ठाउँमा गएर मैले पेल्न सक्छु भन्ने हिसाबले आएको एउटा कुरा हो। दोस्रो कुरा चाहिँ यो अलिकति आइडियोलोजिकल पनि हो। मैले पनि काठमाडौँ निर्वाचन क्षेत्रको क्षेत्र नम्बर 4 को लामो समय म सांसद रहेको हो। मलाई सामान्य रूपमा मैले के भन्न सक्छु भने त्यहाँ भएको बस्ती जुन छ त्यो बस्तीहरूको त्यहाँ भएको ठाउँहरू हाम्रो पार्टीहरूमा चलन हुन्छ नि, यो मेरो ठाउँ, यो मेरो ठाउँ, यहाँनिर हाम्रो सजिलो छ भन्ने ठाउँहरूमा त्यो ठाउँहरू कहिले पनि त्यो अनुकूलको ठाउँहरू भनेर हेरिएन। तर as a politician, as a political worker चाहे त्यो कोभिड भएको बेलामा होला, चाहे त्यहाँ चाहिँ भुइँचालो गएको बेलामा होला, चाहे त्यहाँ बाढी पसेको बेलामा होला, चाहे त्यो बेलामा होला, त्यो त्यहाँ जानुपर्छ, सबभन्दा पहिला पुग्नुपर्छ। त्यहाँ मलाई बाल्टी र साबुन लिएर गएको याद छ, कोभिडको बेलामा औषधि लिएर गएको याद छ। त्यो ठाउँमा पुग्नुपर्छ, गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने कुरा एउटा राजनीतिक कार्यकर्ताले सामान्य रूपमा त्यसलाई सिकेको हुन्छ, किन आइडियोलोजिकल कुरा पनि हो यो। तर अहिले मलाई के लाग्छ भने यो चाहिँ अघि भनेको जस्तो अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतया देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गर्दैन, म टुङ्ग्याउँछु पनि। आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ, यहाँ मान्यज्यूहरू यहाँ आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली कांग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सुसूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो। तपाईँहरूले यसमा मेहनत गर्नुपर्छ, तथ्य तथ्याङ्क प्रमाण सब राखेर पार्लियामेन्टमा तपाईँहरूले बोल्नुपर्छ, कुराहरू राख्नुपर्छ। म तपाईँहरूसँग यो कुराको अपेक्षा गर्छु हाम्रो सांसद साथीहरूसँग, किनकि अघि नै कुरा उठ्यो, जस्तो मलाई लाग्छ नेपाली कांग्रेस पहिलो पार्टी थियो जसले यसपालि नेपाली कांग्रेस पहिलो पार्टी थियो, मलाई अहिले पनि याद छ, मैले घरबाट फोन गरेर यहाँ बैठक राख्न लगाएर, अर्जेन्ट बैठक राख्न लगाएर हामीले यहाँ चाहिँ थापाथलीको घटना पछाडि सबभन्दा फर्स्ट हामीले वक्तव्य निकालेर हाम्रो पोजिसन हामीले क्लियर गरेको हो। तर अघि एकदम ठिक भन्नुभयो यशस्वीले, हामीले के बोल्यौँ भन्ने कुराले महत्त्व राख्दैन, बोलेको अरूलाई महसुस हुनु पऱ्यो। तर त्यतिखेर अघि उहाँले जुन कुरा राख्नुभयो कि तपाईँहरू बोलेको सुनिएन भन्ने कुराहरूको सन्दर्भमा हामीले निर्णय गऱ्यौँ, पोजिसन बनायौँ, तर हाम्रो आवाज चाहिँ को हुन्छ भने सामान्यतया पार्लियामेन्ट्री सिस्टममा एमपिजहरू हुन्छ। हामीहरू संसदमा छैनौँ, तपाईँहरू हुनुहुन्छ, हाम्रो भएको साथीहरूलाई जोरदार ढङ्गले विषयहरूलाई पार्लियामेन्टमा राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आज एकदम महत्त्वपूर्ण कुरा उठेको छ, यहाँ प्रदेशका मान्यज्यूहरू पनि आउनुभएको छ। मेरो एकदम यसमा स्पष्ट कुरा छ, पार्टीको निर्देशन पनि हो यो। प्रदेश र स्थानीय सरकारका साथीहरू जो हाम्रो साथीहरू हुनुहुन्छ, यो विषयमा सङ्घको सरकारले गरेको गल्ती तपाईँहरूले गर्न पाउनुहुन्न। सङ्घको सरकारले गर्नुपर्ने जुन कर्तव्य पुरा गरेर राख्नुभएको छैन, त्यो कुरा तपाईँहरूले गर्न पाउनुहुन्न। हामीसँग अन्यथा हामीसँग त्यो मोरल अधिकार रहन्न। त्यसैले म काठमाडौँको वडा अध्यक्षलाई पनि भन्छु, मेरो अनुरोध पनि छ र मेरो तपाईँहरूसँग स्पष्ट कुरा पनि छ। कोही मान्छे रिसाउला, सामाजिक सञ्जालमा ट्रोल होला र मैले अहिले गर्नुपर्ने कर्तव्य पुरा गर्दै गर्दाखेरि चाहिँ मेरो भोलि गएर मत घट्ला भन्ने कुरा तपाईँ डराउनुहुन्छ भने तपाईँ आफ्नो बाटो लाग्नुहोस्। त्यो काङ्ग्रेसको क्यारेक्टर होइन, यो काङ्ग्रेसको क्यारेक्टर होइन। मैले आज यो कुरा भन्दै गर्दाखेरि यहाँ मेरो कति मत बढ्छ र कति मत घट्छ भन्ने आधारमा प्रत्येक कुरा यसरी सोचेर गर्न थाल्यो भने हामी काङ्ग्रेस रहँदैनौँ। हाम्रो धर्म छ, हामी सत्यको पक्षमा उभिने हो, न्यायको पक्षमा उभिने हो। त्यसको प्रतिफल के आउँछ छोडिदिने हो, त्यो आउटकम हाम्रो कन्ट्रोलमा छैन, हाम्रो आफ्नो कर्म हामीले गर्ने हो। त्यसले प्रदेशको सरकार, स्थानीय सरकारको साथीहरूलाई मेरो तपाईँहरूलाई अनुरोध पनि छ र निर्देशन पनि हो। चाहे त्यो काठमाडौँको वडा अध्यक्ष हुनुहोस्, चाहे त्यो ललितपुरको हुनुहोस्, चाहे त्यो अरू कुनै सहरको हुनुहोस्, कानुनले दिएको भन्दा बाहिर गएर तपाईँहरूले यो ठाउँमा गएर म पनि अर्को यहाँ देखेँ, मैले कहीँ कहीँ ठाउँ ट्रेन्ड पनि देखेँ। हामीले तुरुन्तै यहाँबाट फोन गरेर हाम्रो साथीहरूलाई भन्यौँ पनि, तपाईँले के गर्नु खोज्नुभएको यो भनेर। यहाँ यो एक दिन दुई दिन डोजर चलेर अलिअलि हल्ला भएपछि डोजर पो चलाउनु पर्ने रहेछ भने हाम्रो पनि कतिपय साथीहरू देखेँ मैले। यो बाटो हाम्रो कोही पनि साथीहरू हिँड्नुहुन्न। हामीलाई कानुनले जे कुरा दियो, हामीले यत्रो काम गरिसकेका छौँ। जहाँ बस्ती सार्नुपर्ने हो, जहाँ त्यसका कानुन छन्, त्यसका तरिकाहरू छन्, त्यो प्रोसेसलाई तपाईँहरूले फलो गर्नुहुन्छ भन्ने कुरा छ। र हाम्रो प्रदीप पौडेलजी, हाम्रो महामन्त्रीजीको लिडरसिपमा चाहिँ हाम्रो मान्य मदन कृष्ण श्रेष्ठ पनि हुनुहुन्छ, मान्य नानुजी, अर्को नानुजी साथी हुनुहुन्छ। अरू हाम्रो साथीहरू अहिले हामीले उहाँहरूलाई कमिटी नै बनाएर अहिले यो बस्ती बस्तीमा गइराख्नु भएको छ, यो खास गरी होल्डिङ्स के अरे हाम्रो सेन्टर्सहरूमा। र तर आज तपाईँले एउटा इम्पोर्टेन्ट कुरा थपिदिनु भएको छ, म उहाँहरूलाई राखेर भन्छु, यहाँ साथीहरू पनि यहाँ हुनुहुन्छ कि त्यति मात्रै होइन, खालि त्यहाँ गएर अहिले चाहिँ हामीले काहीँ तत्काल राहतको कुरा, औषधिको कुरा, बसोबासको कुरा, के कुरा मद्दत गर्न सकिन्छ कि भनेर गएको हो। तर तपाईँले एकदम महत्त्वपूर्ण कुरा चाहिँ यसलाई डकुमेन्टेसन गर्ने कुरा पनि, किनकि भोलि त्यो कानुनी कुरा पनि हुन्छ। यो हामीले त्यसैले यो बेलामा चाहिँ के कति भएको छ ती कुराहरूको चाहिँ त्यो डकुमेन्ट्सहरू सङ्कलन गर्ने कुराहरू पनि, त्यो लिगल एङ्गलबाट हेर्ने कुराहरू पनि सँगसँगै गर्न भनेर पनि म साथीहरूलाई यहीँ पनि हुनुहुन्छ, म प्रदीपजीलाई थप यो कुरा पनि भन्छु। त्यसो भइसकेपछि हामीसँग थप आधारहरू पनि आउँछ। यति नै कुरा राखेँ। आजको यो छलफल खालि आज छलफलबाट टुङ्गियो भन्ने होइन, हाम्रो सांसद साथीहरू आउनुभएको छ, हामीलाई हाम्रो टिम छ, यसलाई डकुमेन्टेड गर्छौँ हामी, यसलाई हामी पार्लियामेन्टको अरू एमपिजहरूलाई पनि ब्रिफ पुऱ्याउँछौँ, उहाँले यसलाई बोल्नुहुन्छ। यहाँबाट यहाँ कार्यालयको साथीहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले यहाँ आज भएको छलफलको आधारमा सातै प्रदेशको सरकारलाई र हाम्रो साथीहरू जहाँ जहाँ प्रमुख हुनुहुन्छ पार्टीको तर्फबाट परिपत्र गरेर अनिवार्य हो, तत्कालै जानकारी गराउनु पनि म तपाईँहरूलाई यहीँबाट त्यो अनुरोध पनि गर्छु, निर्देश पनि गर्छु। त्यो काम पनि तपाईँहरूले गर्नुहुन्छ। अरू जसको भागमा जे जे जिम्मा परेको छ ती ती कामहरू हामीहरू गरौँ। हिजो गरेका कमजोरीहरूलाई पनि स्वीकार गरेर हामीले आजको ठाउँबाट हाम्रो ठाउँबाट ठिक ढङ्गले काम गर्ने कोसिस गरौँ। तपाईँहरू आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर म सबैलाई आभार प्रकट गर्छु। Thank you, Jay Nepal.